एकदम ब्ल्याङ्क भएर नआउनु। चक्रव्यूहमा फस्ने कुरा चाहिँ अब कस्तो चाहिँ हुन्छ कि माने लाइफ टाइमै यही गरिबस्नु होइन, घर संसारमा तपाईँ फस्नुहुन्छ तर दासी एकदमै गुलाम टाइपको सेक्युरिटी गार्डको जबमा आएर चक्रव्यूहमा फसे। साथीहरू, यो एउटा यस्तो चक्रव्यूह टाइपको एउटा स्थिति हुन्छ, एउटा मतलब एउटा एकदमै कन्फ्युजन टाइपको स्थिति हुन्छ सेक्युरिटी गार्डको जबमा आएर। यदि तपाईँहरूले मेरो यो भनेको कुरा चाहिँ तपाईँले माइन्डमा, तपाईँले दिमागमा आफ्नो राख्नु भएन र यसमा अलिकति सोच विचार्नु भएन भने है साथीहरू, किनभने आजको यो भिडियोमा साथीहरू म एउटा यस्तो स्थिति भन्छु, एउटा यस्तो सिचुएसन तपाईँलाई म सम्झाउने कोसिस गर्छु जसमा मान्छेहरू मतलब आएर फसिने टाइपको है, मान्छेहरू एउटा आएर चक्रव्यूहमा घुमेको छ घुमेको छ, त्यस्तो खालके एउटा स्थिति पैदा हुन्छ सेक्युरिटी गार्डको जबमा चाहिँ। अब त्यो चाहिँ कस्तो चाहिँ हुन्छ र कसरी हुन्छ त्यो चाहिँ म अब आस्ते आस्ते यो अगाडिको भिडियोमा तपाईँसित सेयर गर्छु म कुरा। तर अहिले चाहिँ म एउटा कुरा तपाईँसित के भन्छु भन्दाखेरि है, एउटा मलाई यस्तो कमेन्ट आएको छ कि माने त्यो कमेन्टले गर्दा मैले अब यो तपाईँले एउटा पुरा एउटा डल्लै भिडियोमा तपाईँले एउटा म सम्झाउने कोसिस गर्छु, तपाईँलाई भन्ने कोसिस गर्छु म कि माने एउटा चक्रव्यूह चाहिँ कस्तो खालको चक्रव्यूह होइन। त यो एउटा भिडियोमा तपाईँलाई म त्यो कमेन्टको माध्यमबाट तपाईँलाई म भन्ने कोसिस गर्छु। र त कमेन्ट चाहिँ मैले एउटा पठाएको छ रोशन भट्ट भाइले मलाई कमेन्ट गरेर सोध्नु भएको छ, दाई म 22 वर्षको छु, पिएचबिडीमा आउँदा ठिक होला र लिन्छ कि लिँदैन है। अब यो रमेश भाइले अब मलाई यो कमेन्ट गरेर सोध्नु भएको छ है। अब हेर्नुहोस् है उसको उमेर कति छ, अब उसको उमेर हेर्नु साथीहरू तपाईँ कति छ, 22 वर्षको, भर्खर 22 वर्षको केटा हो है। 22 वर्षमा त म भन्छु मान्छेको एजुकेसन पनि पुरा राम्रोसित कम्प्लिट हुँदैन होइन। त यस्तो सानो उमेरमै अब सेक्युरिटी गार्डको जबमा आउँछु भन्नु हुँदैछ उसले। अरू पक्कै पनि अब यो उमेरमा उसँग कुनै पनि सिप छैन होला है, किनभने यो यस्तो उमेरमा मतलब सिप सिक्ने र सिपले युटिलाइज गरेर पैसा कमाउने र एउटा इन्कम सोर्सेस होइन, अर्निङ सोर्सेस जेनेरेट गर्ने त्यस्तो त दिमागमै हुँदैन साथीहरू। म अब हेर्नुहोस् है, म यो भन्दिनँ कि तपाईँहरू नआउनुहोस् भनेर, त्यस्तो म एकदमै भन्ने मेरो त्यस्तो कुनै पनि एकदमै मेरो मोटिभ छैन होइन, र मेरो कुनै पनि यस्तो विचार छैन कि एकदम त्यस्तो कम उमेरमा नआउनु भनेर, त्यस्तो म एकदम कुरा भनेको होइन। किनभने साथीहरू हेर्नुहोस् है, अब सबैको आफ्नो आफ्नो रिक्वायरमेन्ट हुन्छ होइन, सबैको आफ्नो आफ्नो जरुरत हुन्छ होइन। कति परिवारमा यस्तो हुन्छ कि मान्छेले छिट्टो कमाउनु जानुपर्ने हुन्छ, छिट्टो कमाइ गर्ने स्टार्ट गर्ने होइन, त्यो छिट्टो गर्नुपर्ने हुन्छ कतिलाई होइन। कतिको आफ्नो रिक्वायरमेन्ट हुन्छ, कतिको मतलब अब कतिले जिम्मेदारी लिएर हिँडेको हुन्छ होइन। त त्यो राम्रो कुरा हो। सेक्युरिटी गार्डमा आएर तपाईँले जब गर्ने र पैसा कमाउने त्यस्तो तपाईँले सोच्नु भएको छ भने राम्रै हो, केही छैन त्यसमा प्रब्लम। तर नराम्रो चाहिँ के हो भन्दाखेरि साथीहरू, म यही कुरा यही पोइन्ट म हरेक आफ्नो भिडियोमा फोकस गर्ने गर्छु साथीहरू, कि माने तपाईँ कुन स्थितिमा यहाँ आउनुहुँदैछ। सेक्युरिटी गार्डको जबमा आउनु त हो नि साथीहरू, अब त्यस्तो अब त्यो खालि त्यो पैसा दिएर मात्रै होइन, खालि यहाँ अब आएर मजाले सेक्युरिटी गार्डको जहाँ काम गर्ने र पैसा टन्नै कमाउने त्यति मात्रै हुँदैन साथीहरू। यहाँ तपाईँहरू विश्वास गर्नुहोस् मेरो यो त्यति मात्रै भएको भए त हाम्रो देशको नेपाल र इन्डियाको त गरिबी हट्नुपर्ने होइन। किन मान्छेहरू त्यहाँ अब त्यस्तो भारी पैसा लगानी तिरेर यहाँ आएर फेरि कति मान्छे त यस्तो हुन्छ कि मतलब खट्नु नसकेर, काम गर्नु नसकेर र कामले बुझेर होइन, र हातमा सिप नभइकन सिपहरू नसिकेर जब यहाँ आउँछ नि तब त्यस्तो स्थिति पैदा हुन्छ साथीहरू है। त मान्छे यहाँ आएर पस्ताउने पनि गर्छ। त साथीहरू घरिघरि म हरेक भिडियोमा यही कुरा भन्ने गर्छु साथीहरू, मेरो हरेक भिडियोमा यही एउटा मेरो प्रयास हुन्छ मेरो कि तपाईँहरूले भनौँ र तपाईँहरूले सम्झाइदिउँ कि यहाँ आउनुभन्दा अगाडि राम्रो सिप सिकेर राम्रो स्किलफुल भएर राम्रो आफूलाई डेभलप गरेर आउनुहोस् यहाँ। अब चक्रव्यूहमा फस्ने कुरा चाहिँ अब कस्तो चाहिँ हुन्छ भन्दाखेरि साथीहरू, यो भिडियोमा तपाईँलाई म अलिकति हल्का हल्का मोटा मोटा तपाईँलाई म महसुस गराउने कोसिस गर्छु कि यदि तपाईँहरू सिक्युरिटी गार्डको जबमा आउनुहुन्छ र तपाईँहरू चक्रव्यूहमा फस्नुभयो भने चाहिँ कसरी त्यो चाहिँ तपाईँको लागि अलिकति हल्का मतलब भनौँ न एउटा नोक्सान टाइपको नै हो त्यो, एउटा हल्का एउटा मान्छेको आफ्नो एउटा डिसएडभान्टेज नै हो त्यो एउटा है साथीहरू। ल त त्यसो भए भिडियो सुरु गरौँ। साथीहरू मेरो नाम राजु थापा हो, म इन्डियाको वेस्ट बेङ्गल डिस्ट्रिक्ट दार्जिलिङ सिलगढीको म निवासी हो। अरू युएईमा सेक्युरिटी गार्डको जबमा मलाई अहिले अब 13 महिना भइसक्यो है। त यो सेक्युरिटी गार्डको जबमा साथीहरू म 13 महिनाबाट गर्दैछु र जे पनि तपाईँहरूसित कुरामा सेयर गर्छु साथीहरू त्यो मेरो आफ्नो पर्सनल एक्सपिरियन्स हो र मेरो एकदम अन ग्राउन्ड मेरो रियल एक्सपिरियन्स जो मैले आफ्नो छेउछाउ वरिपरितिर या मसँग जो भएको छ त्यो कुराहरू म तपाईँलाई सेयर गर्छु साथीहरू यसमा है। र साथीहरू सुरु कुरामा अब यो भिडियोको मेरो मेन टपिक चाहिँ त्यो चक्रव्यूह फस्ने कुरा चाहिँ कस्तो भन्दाखेरि साथीहरू, अब एकदमै कम्ती उमेरको मान्छे होइन, अब एकदमै हेर्नुहोस् अब जस्तो रोशन भाइ छ अब 22 सालको उमेर होइन, 22 सालको उमेरमा अब एजुकेसन पनि अब कम्प्लिट भएको छ कि छैन उसको है, एउटा अरू बिहा पनि भएको छैन होला है। अरू पक्कै पनि अब त्यो सिपहरू सिकेको छैन होला। अरू यस्तो कम उम्रमा जब तपाईँले सिक्युरिटी गार्डको जबमा आउनुहुन्छ यहाँ, त जब तपाईँकोमा सिपहरू हुँदैन, तपाईँकोमा एजुकेसन पनि तपाईँको राम्रो कम्प्लिटहरू हुँदैन होइन, तपाईँकोमा मतलब कुनै डिग्रीको कुनै स्किलको सर्टिफिकेटहरू जब तपाईँको हुँदैन र तपाईँ यहाँ सिक्युरिटी गार्डको जबमा तपाईँ आउनुहुन्छ, अरू तपाईँले आफ्नो जब यहाँ जब कन्टिन्यू गर्नुहुन्छ, तपाईँको जरुरत पुरा हुन्छ होइन। तपाईँको अब तपाईँ अब ब्याचलर आउनु भएको छ भने भोलि पर्सि तपाईँ बिहा गर्नुहुन्छ होइन, बिहा गरेर फेरि घरको रिक्वायरमेन्टहरू आउँछ, त्यो रिक्वायरमेन्टलाई आस्ते आस्ते पुरा गर्दै गर्दै होइन भोलि पर्सि फेरि तपाईँको बच्चाहरू हुन्छ होइन, घर संसारमा तपाईँ फस्नुहुन्छ तर तपाईँ अगाडि बढ्दै गर्नुहुन्छ सिक्युरिटी गार्डको जबमा हुँदा हुँदै। त सिक्युरिटी गार्डको जबमा अब त्यसरी अब जब तपाईँ आउनुहुन्छ र तपाईँले आफ्नो करियर जब सुरु गर्नुहुन्छ नि साथीहरू, त तपाईँ त्यो एउटा आस्ते आस्ते हल्का हल्का तपाईँ एउटा चक्रव्यूहमा फस्ने टाइपको काम हुन्छ यो। त्यो चाहिँ किन भन्दाखेरि साथीहरू, अब जस्तो तपाईँकोमा सिप छैन, तपाईँकोमा केही अब डिग्रीहरू, तपाईँकोमा अब राम्रो एजुकेसन, तपाईँकोमा सर्टिफिकेटहरू केही छैन होइन, तपाईँकोमा केही एक्सपिरियन्स तपाईँकोमा केही छैन। र खास गरेर साथीहरू म स्किलको यही कारणले तपाईँलाई म हरेक आफ्नो भिडियोमा फोकस गर्छु, मेरो पोइन्ट हुन्छ यो कुराहरू कि मतलब मान्छेहरू सिक्युरिटी गार्डको जबमा जब विदाउट स्किलमा जब आउँछ त त्यसकोमा एउटा केही अप्सनै हुँदैन होइन, अरू कुनै काममा त्यसको दिमागै जाँदैन, मन पनि जाँदैन र इन्ट्रेस्ट पनि जाग्दैन। त अब त्यस्तो अब तपाईँ जब लाइफ तपाईँकोमा चल्छ नि, तपाईँको आफ्नो जिन्दगी, आफ्नो तपाईँको जीवनको त्यो रिक्वायरमेन्टहरू जब तपाईँ यो सिक्युरिटी गार्डको जबबाट तपाईँ पुरा गर्नु थाल्छ तपाईँले, त तपाईँ त्यो एकदम त्यो स्थितिमा हुनुहुन्छ तपाईँ कि त्यो मतलब जब तपाईँले छोड्नु सक्नु हुँदैन होइन, किनभने त्यो जबबाट तपाईँको पैसा अर्निङ हुँदैछ। अरू कतै न कतै तपाईँले त्यो सिक्युरिटी गार्डको जबलाई तपाईँले एकदमै आफ्नो मतलब करियर, तपाईँले आफ्नो एकदमै अब जीवन चल्ने खालके त्यो तपाईँले बनाउनुहुन्छ। त अब तपाईँ आफै सोच्नुहोस् कि तपाईँको अब बिहा तपाईँले गर्नुहुन्छ, तपाईँको घर परिवारमा तपाईँको रिक्वायरमेन्ट तपाईँले त्यही सिक्युरिटी गार्डको जबको कमाइले नै तपाईँ पुरा गर्नुहुन्छ। भोलि पर्सि बिहा गर्नुहुन्छ, बिहा गरेर बुढीको जिम्मेदारी आउँछ, फेरि बच्चाको जिम्मेदारी आउँछ होइन, फेरि आस्ते आस्ते आफ्नो घरहरू बनाउनेको जिम्मेदारी आउँछ। साथीहरू पैसा राम्रो छ यहाँ, मैले यो कुरा मना गरेको होइन, पैसाहरू राम्रो छ यहाँ, तपाईँले त्यो सब गर्दा हुन्छ र म पनि आफ्नो रिक्वायरमेन्टहरू पुरा गर्दैछु होइन। तर सिक्युरिटी गार्डको जबमा स्किलको कति इम्पोर्टेन्स छ होइन, कति त्यसको भ्याल्यु छ र किन स्किल सिकेर आउनु पर्ने हो, त्यो कुरा म फोकस गर्दैछु। र यो चक्रव्यूहमा फस्ने कुरा म त्यही घरिघरि कुरा गर्छु म कि तपाईँकोमा स्किल छैन भने त्यो चक्रव्यूहमा फस्ने खालके काम हुन्छ यहाँ। तपाईँले एकदम मजबुरी हुन्छ यो कामले कन्टिन्यू गर्नु एकदमै लाइफ टाइमको लागि है। अरू मेरो यही एउटा पोइन्ट हो साथीहरू, मेरो एउटा यही प्रश्न हो कि माने त्यत्रो गाउँ घर छोडेर दिन दुनियाँ आफ्नो त्यहाँ अर्कै संसार छ, अरू यहाँ आएर आफ्नो अर्कै अब माहौलमा हामीहरू जब काम गर्दैछौँ त कति गर्ने काम, कहिलेसम्म गर्ने, कबसम्म गर्ने, त्यो पनि त एउटा प्रश्न हुन्छ साथीहरू होइन। अरे 4 साल गर्नुहुन्छ, 5 साल गर्नुहुन्छ, 8 साल गर्नुहुन्छ, 10 साल गर्नुहुन्छ, कति गर्नुहुन्छ कि माने लाइफ टाइमै यही गरिबस्नुहुन्छ, घर बच्चा त्यहाँ अर्को आफ्नै दुनियाँमा हुर्किरहेछ होइन, अरू यहाँ तपाईँ आफ्नो एक्लै यहाँ तपाईँको जिन्दगी चलिरहेछ, त यो पनि कोही लाइफ भयो? त साथीहरू मेरो पोइन्ट यही हो कि माने चक्रव्यूहमा फसे भनेर अब त चक्रव्यूह नफस्ने र चक्रव्यूहमा नधस्ने होइन, चक्रव्यूहबाट निक्लिने खालके त्यस्तो तपाईँको त्यस्तो स्थिति पनि त हुनु पर्यो, हो कि होइन भन्नुहोस् त? तपाईँ आफै नै सोच्नुहोस् तपाईँहरू। अब त्यस्तो सानो उमेरको केटा हेर्नुहोस् है, अब रोशन भाइले अब 22 सालको केटा उसले सोध्दैछ कि यहाँ सिक्युरिटी गार्डको जबमा आउँदा राम्रो हुन्छ कि हुँदैन। अब राम्रो त किन नहुनु र साथीहरू, राम्रो हुन्छ नि, अब राम्रो पैसा टन्नै कमाइरहेको छ मान्छेले यहाँ होइन। म इन्डियाको त म इन्डियाको 70-72 हजारसम्म कमाउँदैछु पिएचबिडीमा, अरू तपाईँ नेपालको हो भने त तपाईँको 1.25 लाखसम्म बनिन्छ तपाईँको पिएचबिडीको स्यालेरी। त पैसा त टन्नै कमाउँछ नि त। अब तपाईँ आफ्नो स्थिति सोच्नुहोस् न, तपाईँ पहिला 22 सालको तपाईँ हुनुहुन्छ रोशन भाइ होइन, तपाईँकोमा न स्किल छ होला केही, तपाईँको न तपाईँको एजुकेसन तपाईँको कम्प्लिट भएको छ होला, न तपाईँको अब होइन अब एउटा सानो चान्सेस कस्तो छ र कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब जस्तो मान्नुहोस् कि तपाईँ आफ्नो ग्रेजुएसनको कम्प्लिट तपाईँले पुरा गर्नुभएको छ एजुकेसन होइन, तपाईँको सर्टिफिकेटहरू छ, तपाईँले कोर्सेसहरू गर्नुभएको छ, तपाईँले स्किलहरू तपाईँले डेभलप गर्नुभएको छ, त्यसको तपाईँको सर्टिफिकेटहरू छ होइन, र प्लस तपाईँकोमा कतै गाउँघर छिमेकीमा तपाईँकोमा तपाईँले काम गर्नुभएको छ, त्यहाँको पनि तपाईँको सर्टिफिकेटहरू छ, एक्सपिरियन्स सर्टिफिकेटहरू छ भने, र भोलि पर्सि तपाईँ यहाँ सिक्युरिटी गार्डको जबमा तपाईँले आएर काम गर्नुहुँदैछ होइन, तपाईँको ड्राइभिङ लाइसेन्सहरू छ भने साथीहरू दुनियाँभरको काम पाउँछ यहाँ है, दुनियाँभरको काम पाउँछ। अब जस्तो फर इक्जाम्पल लागि म भन्छु, मेरो यो म जुन कम्पनीमा म जुन जग्गामा जुन लोकेसनमा म सिक्युरिटी गार्डको जब गर्दैछु नि, त्यो कम्पनी एउटा एसी बनाउने फ्याक्ट्री हो र त्यो एसी बनाउने फ्याक्ट्रीमा एउटा कतिवटा यस्तो स्टाफहरू छ, व्हाइट कलर जब स्टाफहरू छ जो पहिला सिक्युरिटी गार्डको जबमा थियो है। त्यो सिक्युरिटी गार्डको जबमा गर्दा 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 उसले आफ्नो त्यही कम्पनीमा जहाँ ऊ ड्युटीमा छ त्यही कम्पनीमा उसले त्यो भ्याकेन्सी पाएर अन्त उसले त्यो जब स्विच गरेको, सिक्युरिटी गार्डको जब छोडेर ऊ चाहिँ कम्पनीमा as a staff member काम गर्दैछ। त्यो पनि एउटा पोसिबिलिटी हुन्छ भनेर म तपाईँलाई भनेको यो कुरा यो भिडियोमा। त तपाईँ आफै सोच्नुहोस् कि चक्रव्यूह फस्ने र चक्रव्यूहबाट निक्लिनेमा के के डिफ्रेन्सेस छ, के के अन्तर हुन्छ है साथीहरू। त अब उसले सोध्दैछ राम्रो होला कि नहोला, होइन, ठिक होला कि नहोला उसले सोधिरहेछ। त ठिक त अब तपाईँ हेर्नुहोस्, तपाईँको माथि चाहिँ यो कुरा। तपाईँ अब त्यत्रो कम उमेरमा बिना कोही सर्टिफिकेट, बिना कुनै तपाईँको एक्सपिरियन्स होइन, बिना कुनै तपाईँको डिग्री डिप्लोमाको सर्टिफिकेट तपाईँको छैन भने तपाईँ त्यो एकदमै ब्ल्याङ्क भएर तपाईँ आउनुहुँदैछ। त्यो चाहिँ एकदमै खतरनाक कुरा हो। त्यो तपाईँ त्यस्तो आउनुभयो भने त्यस्तो स्थितिमा तपाईँ चक्रव्यूहमा फस्ने काम हुन्छ। र तपाईँ अब त्यस्तो सोच्नुहोस् कि तपाईँ मतलब तपाईँको बुढी बच्चाहरू भइसकेर त्यहाँ तपाईँको घर आफ्नो त्यहाँ चलिरहेछ, तपाईँको यो सिक्युरिटी गार्डको जबले तपाईँ के छोडेर जानु सक्नुहुन्छ? त्यस्तो तपाईँको स्थिति हुन्छ बादमा होइन। लु तपाईँलाई मान्ले कि तपाईँ 6 साल तपाईँले नोकरी गर्नुभयो, 8 साल तपाईँले नोकरी गर्नुभयो होइन, तपाईँको घर बच्चा, तपाईँको घर संसार तपाईँको यही पैसाले चलिरहेछ, तपाईँकोमा स्किलै केही छैन, तपाईँकोमा केही हुनर छैन, तपाईँकोमा सर्टिफिकेटहरू छैन, त त्यस्तो कम उमेरमा तपाईँ आएपछि यहाँ अनि तपाईँ आफै सोच्नु तपाईँलाई कि यो नोकरी तपाईँले जब तपाईँले छोड्नु सक्नुहुन्छ भोलि पर्सि होइन? अब लाइफ टाइमै गर्नु तपाईँले खोज्नुभयो भने चाहिँ त्यो जिन्दगी कस्तो जिन्दगी भयो? त्यो त कुनै जिन्दगी त्यस्तो मानै भएन। तपाईँको बुढी बच्चा घरमा तपाईँ सालमा एक खेप मुस्किल जानुहुन्छ, त्यो सालमा एक खेप पनि तपाईँले मुस्किलले पाउनु हुँदैन कति कति कम्पनीमा त है। कम्पनीको माथि पनि हुन्छ। अब कमाउनु त लागि त कमाउनले ठिकै छ, कमाउनुलाई होइन, गधा मजदुरी एकदमै लु एकदमै गुलाम भएर जिन्दगी भएर आफ्नो यहाँ नरक पारेर कमाउला रे। अब बुढी बालबच्चाहरूको लागि त गर्नु पऱ्यो त्यो सब, अब खट्नु त सक्नु पऱ्यो अब होइन, खट्नु पऱ्यो। तर कतिसम्म कहिलेसम्म त्यो मेन कुरा साथीहरू। 10 साल गर्नु होला, 15 साल गर्नु होला, अरे त्यहाँबाट त घर जाने त एउटा त्यो हुन्छ नि होइन, घरमा गएर बालबच्चा बिबीसँग बसेर होइन जिन्दगी बिताउने त्यो पनि त एउटा इच्छा हुन्छ मान्छेको। र त्यसको लागि आफ्नो क्यापेसिटी पनि त हुनु पऱ्यो, क्यापेबिलिटी त हुनु पऱ्यो। यहाँको काम नोकरी छोडेर, यहाँको काम छोडेर तपाईँ घरमा गएर तपाईँ आफ्नो केही अर्को एउटा केही त्यस्तो काम गर्नु सक्नुहुने व्यवस्था हुने त्यस्तो तपाईँ त्यो पनि त एउटा जिन्दगी हो साथीहरू। माने बुढेसकाल मरुन्जेलसम्म त यहीँ खट्ने। तपाईँ आफै सोच्नुहोस् त्यस्तो जिन्दगी तपाईँलाई चाहिएको छ। त मेरो भन्ने मतलब के हो साथीहरू, यो जति मैले यो भिडियोमा तपाईँलाई भनेको कुरा, यो भन्ने मेरो मतलब, मेरो उद्देश्य के हो साथीहरू? मेरो भन्ने उद्देश्य र मेरो भन्ने मतलब एउटै हो कि तपाईँहरू जब यहाँ आउनुहुन्छ सिक्युरिटी गार्डको जबमा तपाईँ ब्ल्याङ्क भएर नआउनुहोस्, स्किलफुल भएर आउनुहोस्, आफूलाई एकदमै लायक, आफूलाई एकदमै अपग्रेडेड गरेर आउनुहोस्। तपाईँहरू जब यहाँ सिक्युरिटी गार्डको जबमा आएर जब तपाईँले यहाँ आफ्नो करियर सुरु गर्नुहुन्छ नि साथीहरू, त तपाईँ एकदम मजबुर भएर एकदमै दासी, एकदमै गुलाम टाइपको जस्तो मान्छे भएर यहाँ बाँच्नु नपरोस्। त्यही कारण तपाईँलाई यो भनेको मैले, आफूले स्किलफुल बनाएर आउनुहोस्। अब कम्प्युटरमा पनि अब एक स्टेप अगाडि गइसक्यो, एआईको जमाना आइसक्यो, अब हरेक चिज हरेक प्रोग्रामहरू एआईको सँग आउँदैछ होइन। त्यस्तो कोर्सेसहरू गरेर आउनुहोस्, एकदमै आफ्नो सर्टिफिकेटहरू, ग्रेजुएसनहरू, तपाईँको डिग्रीहरूको सर्टिफिकेट लिएर आउनुहोस्। कतै तपाईँ काम गर्नुहुँदैछ भने त्यहाँ कामको तपाईँको एक्सपिरियन्स सर्टिफिकेटहरू बनाएर लिएर आउनुहोस्। सर्टिफिकेटको भयङ्कर डिमान्ड छ साथीहरू यहाँ। अब तपाईँको सिप छ भने तपाईँकोमा यहाँ कमाउने चान्सेस, तपाईँको कमाउने मौका थुप्रै पाउनुहुन्छ। तपाईँले म एउटा उदाहरण दिन्छु, जुन जग्गा म सिक्युरिटी गार्डको जबमा छु, मेरो एसी बनाउने फ्याक्ट्रीमा कतिवटा लेबरहरूले आफ्नो यो लेबरको काम छोडेर आफ्नो ड्राइभरपट्टिको त्यसमा काममा लाग्यो होइन। अब ड्राइभरपट्टि काममा भयो भने तपाईँको कमसेकम पनि लेबरको कामभन्दा तपाईँको डबलले तपाईँले तलब पाउनुहुन्छ, स्यालेरी पाउनुहुन्छ डबल लेबरको कामभन्दा। त यहाँ तपाईँलाई त्यो मान्छे लेबरको काम गर्नु आएको थियो, 2 साल 3 साल त्यसले काम गर्यो, काम गरेर त्यसले यहीँ कम्पनीबाट नै उसले ड्राइभरको कोर्सहरू गर्यो र ड्राइभरको कोर्सहरू गरेर सर्टिफिकेटहरू निकालेर अहिले ट्याक्सीको त्यसमा गएको छ। कुरा बुझ्नु साथीहरू, यो कति इम्पोर्टेन्ट कुरा हो यो। तपाईँले गाउँघरमा यो तपाईँले मेरो भिडियो तपाईँले हेर्नु भएको छ भने तपाईँलाई सम्भव छ कि तपाईँलाई यो नर्मल लाग्ला, तर जब तपाईँ यहाँ आएर खट्नुहुन्छ नि साथीहरू, यहाँको तपाईँले गर्मी बर्दाश्त गर्नु सक्नु हुँदैन, तब तपाईँको दिमागमा आउँछ यो कुराहरू, किन मैले सिप सिकेर आइनँ। अब त्यस्तो मान्छेले जब आफ्नो उन्नतिको लागि, आफ्नो डेभलपमेन्टको लागि जब कदम बढाउँछ नि साथीहरू, त तपाईँले यहाँ काम गर्नु पनि तपाईँलाई मजा आउँछ। तपाईँ यो कुरा बुझ्नुहोस् साथीहरू, अलिकति महसुस गर्ने कोसिस गर्नुहोस्। 22 सालको केटाले यहाँ सोध्दैछ कि मतलब आउँदा ठिक होला कि नहोला। त साथीहरू तपाईँको आफ्नो रिक्वायरमेन्टको हिसाबले सोच्नुहोस्। तपाईँकोमा समय छ भने होइन, तपाईँकोमा यदि घरमा राम्रै स्थिति छ अहिले, तर तपाईँको ठिकै छ, तपाईँ भोलि पर्सि आउनु तपाईँको प्लानिङ छ भने, तपाईँ आउने इच्छा छ भने आएको राम्रो साथीहरू, एकदम राम्रो, यहाँ टन्नै पैसा कमाउन सकिन्छ। तर एकदम ब्ल्याङ्क भएर नआउनु, एकदम सिक्युरिटी गार्डको जबमा तपाईँ आउनुहोस् कि जेसुकै जबमा तपाईँ आउनुहोस्, आफूले त्यहाँ स्किलफुल बनाएर आउनुहोस्। सबै सर्टिफिकेटहरू, ड्राइभिङ लाइसेन्सहरू, चाहे त्यो फोर विलरको होस् कि टू विलरको होस् कि हेभी ड्राइभिङ लाइसेन्स छ भने त झनै राम्रो। हेभी भेहिकलमा यहाँ त एकदम राम्रो कमाइ छ, यहाँ 2.5-3 लाखसम्म तपाईँले कमाउन सक्नुहुन्छ आफ्नो आफ्नो देशको हेभी भेहिकलको त्यो छ भने, अगर तपाईँकोमा लाइसेन्स छ भने है साथीहरू। त यो कुरा तपाईँ अलिक ध्यानमा राख्नुहोस्, यो कुरा तपाईँ एकदम मेरो नजरअन्दाज नगर्नुहोस्। तपाईँले एकदम मैले भनेको कुरा तपाईँले यदि सुनेर तपाईँ यहाँ आउनुभयो भने तपाईँले भोलि पर्सि एकदम तपाईँले आफ्नो यो काममा तपाईँले एकदम मद्दत हुनेछ, तपाईँलाई हेल्पफुल हुनेछ मेरो कुराहरू है साथीहरू। त यो रोशन भाइलाई मैले सोध्नु भएको छ कि ठिक होला कि नहोला। त रोशन भाइ हेर्नुहोस्, मेरो तर्फबाट त यही एडभाइस छ तपाईँलाई कि यति कम उम्रमा तपाईँ अब सिक्युरिटी गार्डको जबमा तपाईँले कमेन्ट गरेर सोध्नु भएको छ। सिक्युरिटी गार्डको जब एकदम राम्रो जब हो है। सिक्युरिटी गार्डको जब एकदम सेफ त म भन्दिनँ अब, तर कतिवटा थुप्रै चिजहरू यस्तो छ जसमा तपाईँले अब सिक्युरिटी गार्डको जबमा तपाईँले आएर गर्छु भन्नु भयो भने सिक्युरिटी गार्डको जब एउटा मतलब स्टार्टिङको लागि एउटा बेस्ट राम्रो एउटा अप्सन हो। अब हुनु त अब सिक्युरिटी गार्डको पनि अब आफ्नो आफ्नो जबको च्यालेन्जेसहरू छ, जबको कन्डिसन्सहरू छ। त्यसमा तपाईँको अब किस्मत पनि राम्रो हुनु पऱ्यो। किस्मत तपाईँको राम्रो छ भने तपाईँले राम्रो जग्गामा सिक्युरिटी गार्डको जब तपाईँले ठिकठाक जग्गामा तपाईँले मतलब इज्जत भएको ठाउँमा तपाईँले काम गर्नु पाउँछ र सकिन्छ होइन। त्यसै तपाईँको ब्याड लक छ भने त अलिकति यहाँ अप्ठ्यारै पर्ने खालको सिचुएसन हुन्छ साथीहरू। त्यतिखेर काम आउँछ तपाईँको स्किल, त्यतिखेर काम आउँछ तपाईँको हुनर। त रोशन भाइ आफूले एकदमै स्किलफुल बनाएर आउनुहोस् है। इङ्ग्लिसको एकदम राम्रो भ्याल्यु छ यहाँ। इङ्ग्लिस तपाईँले राम्रो बोल्नु सक्नुभयो भने तपाईँले राम्रो जग्गामा तपाईँलाई यहाँ ड्युटी दिने गर्छ, तपाईँले इज्जतको साथ तपाईँले यहाँ नोकरी गर्नु सक्नुहुन्छ। त रोशन भाइ इङ्ग्लिस सिक्नुहोस् होइन, ड्राइभिङ लाइसेन्सहरू बोकेर आउनुहोस्, तपाईँकोमा कुनै जग्गाको एक्सपिरियन्स सर्टिफिकेट छ भने त्यो पनि लिएर आउनुहोस्, आफ्नो एजुकेसन पहिला कम्प्लिट गर्नुहोस्, तपाईँको एआईको प्रोग्रामहरूसँग थुप्रै कोर्सेसहरू स्किलहरू हुन्छ, त्यो सिकेर आउनुहोस् यहाँ है। तब मात्रै तपाईँले यहाँ सिक्युरिटी गार्डको जबमा तपाईँले आएर तपाईँले राम्रो तपाईँले खुसी मनको साथ एकदम फ्री स्टाइलको साथ तपाईँले जब गर्नु सक्नुहुन्छ। किनभने तपाईँकोमा डर हुँदैन नि त साथीहरू, तपाईँकोमा डर हुँदैन। तपाईँले यहाँ भोलि पर्सि सिक्युरिटी गार्डको जबमा कुनै कुनै कम्पनी त अब बन्द पनि हुन्छ, त्यतिखेर तपाईँ के गर्नुहुन्छ? त्यस्तो सिचुएसनमा साथीहरू तपाईँकोमा हुनर पनि त हुनु पऱ्यो, तपाईँको स्किल पनि त हुनु पऱ्यो। अर्को जबमा गर्छु, अर्को तिर कमाउने बाटोतिर लाग्छु भन्नु खोज्नुभयो भने है साथीहरू। त रोशन भाइ हेर्नुहोस् है, एकदमै तपाईँको कम उमेर रहेछ, अलिकति समय लगाउनुहोस्, अलिकति आफ्नो माथि स्किल सिक्नेमा तपाईँ समय तपाईँ इन्भेस्ट गर्नुहोस् आफूले होइन, आफूले अपग्रेड गर्ने कोसिस गर्नुहोस्, इङ्ग्लिस राम्रो सिकेर आउनुहोस् यहाँ, तपाईँलाई एकदम राम्रो हुनेछ। र तपाईँले सोध्नु भएको छ लिन्छ कि लिँदैन भन्दाखेरि त रमेश भाइ एकदम लिन्छ, एकदम मजाले लिन्छ यहाँ तपाईँलाई, केही छैन। 22 वर्षबाट नै यिनीहरूले खोज्छ, त 22 वर्ष तपाईँको हुनुहुन्छ भने अझै 2-3 साल लगाएर तपाईँले आफूले डेभलप गर्नुहोस्, आफूले स्किलफुल बनाउनुहोस् है, अरू खास गरेर आफ्नो इङ्ग्लिस राम्रो डेभलप गरेर आउनुहोस्। तब तपाईँले यहाँ मतलब सिक्युरिटी गार्डको जबमा तपाईँलाई एकदम राम्रो बेनिफिट हुनेछ। ल साथीहरू हेर्नुहोस् है, अब रोशन भाइको यो कमेन्ट मैले पठाउनु भएको थियो, त अब यो कमेन्टको माध्यमबाट मैले तपाईँले एउटा सानो मेसेज दिने कोसिस गरेँ, एउटा सानो तपाईँलाई राम्रो आफ्नो तर्फबाट गाइडेन्स र सही दिशा दिने मेरो एउटा प्रयास है। त अब हतार हतार गरेर फाइदा यहाँ आएर छैन साथीहरू है। म घरिघरि आफ्नो हरेक भिडियोमा म एउटा यही कुरा भन्छु, म आएर मात्रै पनि हुँदैन यहाँ सिक्युरिटी गार्डको जबमा यहाँ आएर मात्रै पनि भएन, एकदम भारी पैसा धेरै लगानी तिरेर यहाँ आउनुपर्ने हुन्छ मान्छेहरूलाई। यहाँ कति कति केटाहरू त यस्तो मैले हेरेको छु, यहाँ बाँकी घरमा इन्ट्रेस्टमा पैसा तिरेर आउँछ यहाँ, त एकदम भयङ्कर स्थितिमा हुनुहुन्छ तपाईँ अगर त्यस्तो गरेर आउनु भएन साथीहरू। सबभन्दा पहिला मेन कुरो त्यही हो साथीहरू, आफूले स्किलफुल बनाउनुहोस्, आफूले एकदमै अपग्रेड गरेर आउनुहोस् यहाँ। तब तपाईँले एकदम तपाईँको यहाँ तपाईँले अपर्च्युनिटीहरू मौकाहरू थुप्रै पाउनुहुन्छ, तब तपाईँले यहाँ जब गर्नु पनि मजा आउँछ यहाँ। तपाईँहरू भोलि पर्सि यहाँ मतलब हतार हतारमा आएर तपाईँ यहाँ अब ग्राउन्ड रियालिटी जब तपाईँले देख्नुहुन्छ त त्यतिखेर चाहिँ अब तपाईँको एकदमै अब हताश भएर होइन, त एकदमै लो कन्फिडेन्ट हुने होइन, एकदमै त्यस्तो डिमोरल हुने त्यस्तो चाहिँ सिन चाहिँ त्यस्तो भोलि पर्सि नहोस्। त्यही कारण म तपाईँलाई अहिलेदेखिकै भन्दैछु साथीहरू, आफूले प्रिपेयर गराउनुहोस्, आफूले डेभलप गरेर आउनुहोस्, आफूले अपग्रेड गरेर आउनुहोस्, राम्रो हुनर राम्रो सिप सिकेर आउनुहोस्, सर्टिफिकेटहरू एक्सपिरियन्स सर्टिफिकेटहरू बोकेर आउनुहोस् होइन। अरू खास गरेर साथीहरू तपाईँहरू स्टुडेन्ट जब यदि तपाईँहरू हुनुहुन्छ भने स्टुडेन्टहरू, यो भिडियो तपाईँहरूको लागि, किनभने साथीहरू हेर्नुहोस् है, अब यो जस्तो म ब्ल्याङ्क भएर आएँ र पस्ताउँदैछु यहाँ होइन, अब तर हुनु त अब मेरो किस्मत त्यति अब खराब पनि छैन, राम्रै जग्गामा मैले पाउँदैछु होइन, राम्रै कम्पनीमा राम्रै मान्छेहरूको बिचमा म जब गर्दैछु, सिक्युरिटी गार्डको जब हैन। त मेरो यो किस्मत हो, मेरो लक हो यो। सबैको यस्तो लक हुँदैन साथीहरू। यहाँ आएर फर्किने पनि छोड्ने पनि मैले थुप्रै हेरेको छु यहाँ नेपालीहरूमा। म लकी छु भन्दामै अब सबै लकी हुँदैन, सबैको किस्मत राम्रो हुँदैन साथीहरू है। तर अब मेरो कुरा सुनेर तपाईँ आफ्नो प्रिपेयर भएर आउनुभयो भने चाहिँ साथीहरू तपाईँलाई एकदम हेल्पफुल हुनेछ। तपाईँहरू एकदम मजाले राम्रो स्थितिमा तपाईँले यहाँ नोकरी जब गर्नु सक्नुहुन्छ है साथीहरू। त यो कुरा चाहिँ एकदम ध्यान राख्नुहोस् होला। अरू, धेरै धेरै धन्यवाद साथीहरू, तपाईँको सपोर्ट मैले पाउँदैछु, तपाईँहरूले मलाई कन्टिन्यू मद्दत गर्नुहुँदैछ, च्यानललाई सब्सक्राइब गर्नुहुँदैछ। अरू, उम्मिद गर्छु साथीहरू यो भिडियोले तपाईँले पक्का पनि केही हेल्प गर्ला, मद्दत गर्ला। जय गोर्खा लेख्नुहोस्, मेरो यो यदि मेरो भन्ने कुराहरू सही तपाईँलाई लाग्यो भने। ल साथीहरू, त्यसो भए समाप्त गरौँ अब यो भिडियो। भेटौँ अब नेक्स्ट भिडियोमा। तबसम्मको लागि जय गोर्खा।